तपाईँको उम्मेदवारी मेयरको के, मेयरको उम्मेदवारी किन र केका लागि?
विशेष गरी मेरो उम्मेदवारी यो घोडाघोडी नगरपालिकामा हिजो 2074 सालमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूले स्थानीय तहको निर्वाचनका बेला जसरी यो घोडाघोडीको समृद्धिका लागि, यो घोडाघोडीको विकासका लागि जुन नारा दिएका थिए र आज विदाई भएर गइरहँदा हिजोको घोडाघोडी र आजको घोडाघोडीमा कुनै परिवर्तन नभइसकेपछि यो घोडाघोडीको परिवर्तनका लागि, समग्र विकासका लागि, घोडाघोडीको समृद्धिका लागि, यो घोडाघोडी नगर क्षेत्रका पछाडि परेका विपन्न वर्ग समुदायहरूको उत्थानका लागि, विशेष गरी यो घोडाघोडी क्षेत्रका शैक्षिक क्षेत्रमा अध्ययन गर्ने बालबालिकाहरू जो आर्थिक रूपमा विपन्न छन्, पारिवारिक रूपमा विपन्न छन्, ती बालबालिकाहरूको शैक्षिक भविष्य उज्जवलका लागि मैले यो घोडाघोडी नगरपालिकामा हाम्रो पार्टीको तर्फबाट मात्रै नभएर सत्ता गठबन्धन, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र सहितको गठबन्धनको नेतृत्व गर्दै मैले यो घोडाघोडी नगरपालिकाको उम्मेदवारी।
जति पनि छन् रुष्ट कार्यकर्ताहरू, अन्य आफ्नै पार्टी, तपाईँको पार्टी र अन्य पार्टीका पनि तपाईँलाई मिलाएर लैजान सक्नुहुन्छ?
मैले अब यो स्वाभाविक रूपमा आज पहिलो दिन उम्मेदवारी दर्ता भइरहेको छ। धेरै साथीहरूका इच्छा हुन्छन्, चाहना हुन्छन्, आकाङ्क्षाहरू हुन्छन्। सबै साथीहरूका इच्छा चाहनाहरूलाई एकैचोटि व्यवस्थापन गर्न सकिँदैन। आज पहिलो दिन भएका कारणले केही साथीभाइहरूमा अन्य राजनीतिक शक्ति, सहकर्मी राजनीतिक शक्तिहरूका माझमा पनि केही अन्तर्द्वन्द्वहरू, कलहहरू देखिएका छन्। यी अन्तर्द्वन्द्व, यी कलहहरूलाई गठबन्धनको नेतृत्वका हैसियतले म ती सबै गठबन्धनका सहयात्री दलहरूसँग देखिएका जुन कलहहरू छन्, अन्तर्द्वन्द्व छन्, ती अन्तर्द्वन्द्व कलहहरूलाई व्यवस्थापन गरिकन अबको करिब करिब एक दुई दिनभित्र हामी सबै तिनटै राजनीतिक दलहरू यो घोडाघोडी नगरपालिकामा हार्दिकतापूर्वक एकले अर्कालाई आत्मसहयोग, आत्मसम्मान गर्दै निर्वाचनको वातावरण सिर्जना गर्नेछु भन्ने कुरा मैले यहाँहरूको मिडिया मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु।